त्यो छोरोलाई पनि टर्चर छ, धेरै टर्चर छ।
चल्लीको रूपमा जन्मिनु भएको छ। अब यो चल्लीको रूपमा जो जन्मिनु भएको आदरणीय दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले आजबाट एक एक मुठी खुर्सानी आएसम्म यी शासकहरू
नलिने दिन ब्याङ्कबाट ऋण आयो, दिदीबहिनीहरू फस्या छ। जसरी भए पनि हामी ऋण नतिर्नेहरू तिर्ने, तर अलि राम्रोसँग समय दिन पर्यो हामीलाई त्यो ऋण। जसरी भए नि यो लघुवित्तको ऋण ऋणै हुनुपर्छ।
हामीलाई दिन रात टचरै घरमा आउने बेलुका बेलुका।
कान्छो छोरो बाहिर पठाइदिएको छु, पढ्न पठाइदिएको छु मैले कान्छो छोरोलाई।
उता भौतारिएका छन्, नारकीय जीवन बिताइरहेका छन्। अब किसानले न्याय खोज्नको लागि आदरणीय
अनि एउटा माइलो छोरो भन्ने चाहिँ मेरो पढिरहेको छ, तेरो कालो सूचीमा नाम आउँछ।
आज भन्ने आज, भोलि भन्ने भोलि हेरोस्, तर मलाई तुरन्तको तुरन्तै मसँग सम्पर्कमा आओस्, सियो नै आओस्, ब्याङ्कको ठुलो ठुलो सर आओस्, म कहिलेदेखि डराउनुवाला छैन।
ज्याजति गर्ने आज छैन भन्दाखेरि बेलुकासम्म भए पनि तैँले टकार्नै पर्छ भन्ने, अब त्यसरी धर्ना दिएर अट्याकै गरेर बस्ने।
मैले मेरो बचत गर्नु राखेको पैसा कसैलाई जरिमाना तिर्नु राखेको होइन। यो कुरा मैले माइक्रो फाइनेन्सको सरहरूलाई भनेको छु।
बुढा बिमारी भयो, अनि अब व्यवसाय गर्ने भनेर ट्र्याक्टर ल्यायो, अनि ट्र्याक्टर ल्याउँदाखेरि खोलाले बगायो ट्र्याक्टर, अनि बुढो बिमारी भएर कलेज यो मुटुको बिमारी हुनुभयो, अनि मुटुको बिमारी हुँदाखेरि धेरै गाह्रो पऱ्यो के।
उपस्थिति भएर आफ्ना मन्तव्य दिएर जाने अतिथिगणहरू र सहभागी सबै दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रिय किसान सञ्जालको तर्फबाट
दिदीको शुभ नाम?
मेरो नाम अनिता विक,
कहाँबाट आउनुभयो दिदी?
म हेटौँडा थाना भर्याङबाट।
खासमा समस्या के पर्यो दिदीलाई यहाँसम्म आइपुग्नु भयो?
यो लघुवित्तले एकदम ज्याज्याति गर्यो, घरमा बस्न दिएन।
अनि खासमा तपाईँको श्रीमानले के गर्नुहुन्छ?
मेरो श्रीमानले त अटो चलाउनुहुन्छ।
कति ऋण लिनु भएको थियो लघुवित्तबाट?
विरोध सभाका अध्यक्ष,
लघुवित्तबाट पहिला सुरुमा त 8,000 लिएको, अनि त्यहाँपछि अहिले 50 लाखभन्दा नि बढी छ।
सहभागी सबै लघु वित्त सङ्घर्ष समितिका
तपाईँको 50 लाख भन्दा बढी छ, के गर्न ऋण लिनुभयो त्यति धेरै?
अब त्यस्तै त हो नि, अब बुढा बिमारी भयो, अनि अब व्यवसाय गर्ने भनेर ट्र्याक्टर ल्यायो, अनि ट्र्याक्टर ल्याउँदाखेरि खोलाले बगायो ट्र्याक्टर, अनि बुढो बिमारी भएर कलेज यो मुटुको बिमारी हुनुभयो, अनि मुटुको बिमारी हुँदाखेरि धेरै गाह्रो पऱ्यो के।
कर्मीहरू, यहाँ उपस्थिति भएर आफ्ना मन्तव्य दिएर जाने अतिथिगणहरू र सहभागी सबै दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रिय किसान सञ्जालको तर्फबाट हार्दिक नमन।
कहिले यहाँ कलेज मेडिकलमा ल्याउने, अनि गङ्गालाल लाने गर्दा गर्दा मिटर ब्याजीमा फसेँ।
यो किसान सङ्गठन किन एकबद्धता दिँदै गइरहेको छ भन्दा
मिटर ब्याजमा फस्दाखेरि अनि ऊबाट झिक्ने ऊबाट झिक्ने गरेर खतम घर।
नेपालमा झारफुकले ठग्ने किसान, युरियाको
अहिले आर्थिक अवस्था चाहिँ कसरी धानिरहनु भएको छ भनौँ, या घर कसरी चलाइरहनु भएको छ?
अहिले कसरी चलाउनु घर, अब यताउता, अब अहिले कुली काम गरेर अटो सटो चलाएर घर काम गरिरहेको छ।
मेडिकलवालाले ठग्ने किसान, त्यसपछि वित्तीय संस्थाले ठग्ने किसान,
मेरो 3 भाइ छोरो छ, अब त्यो 3 भाइ छोरोमा पनि एक भाइ अब आमा 24 घन्टा पैसा लिन जाने, पैसा खोज्ने, मिटर ब्याजमा भाग्ने गर्दा गर्दा एउटा छोरो भएको पनि पुरै ट्यापे भएको छ।
जति जति ठगेका छन् केवल किसान मात्रै ठगेका छन्। किसान ठगिँदा ठगिँदा केही भारतका गल्ली गल्लीमा भौतारिएका छन्, केही किसानहरू प्रवास विदेशतिर गएर उता भौतारिएका छन्, नारकीय जीवन बिताइरहेका छन्।
अनि कान्छो छोरो बाहिर पठाइदिएको छु, पढ्न पठाइदिएको छु मैले कान्छो छोरोलाई।
अब किसानले न्याय खोज्नको लागि आदरणीय योगमायाका सन्तानहरू अहिले
अनि एउटा माइलो छोरो भन्ने चाहिँ मेरो पढिरहेको छ, तेरो कालो सूचीमा नाम आउँछ, तैँले पढ्न पाउँदैनस्
रोएपछि त कुरा गर्नै सकिँदैन, नरुनु न।
नयाँ रूपमा जन्मिनु भएको छ, चल्लीको रूपमा जन्मिनु भएको छ।
भन्छ। त्यो छोरोलाई पनि टर्चर छ, धेरै टर्चर छ।
अब यो चल्लीको रूपमा जो जन्मिनु भएको आदरणीय दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले आजबाट एक एक मुठी खुर्सानी खोज्नुहोस् भन्ने म अनुरोध गर्दछु।
नलिने दिन ब्याङ्कबाट ऋण आयो, दिदीबहिनीहरू फस्या छ। जसरी भए पनि हामी ऋण नतिर्नेहरू तिर्ने, तर अलि राम्रोसँग समय दिन पर्यो हामीलाई त्यो ऋण तिर्नलाई। अनि मेरो छोरो जहाँ गए पनि उसलाई मम्मी तपाईँ नपढ्नु, नभाग्नु, तपाईँलाई गाह्रो भएको छ भन्दाखेरि पनि दिँदैन।
खुर्सानी खोजेर सिंहदरबारमा, शीतल निवासमा, राष्ट्र ब्याङ्कमा र न्यायालयमा हामीले खुर्सानी नजलाएसम्म यी शासकहरू हाम्रा
मलाई पनि धेरै रोग लागेको छ। त्यही भन्न चाहन्छु, जसरी भए नि यो लघुवित्तको ऋण ऋणै हुनुपर्छ।
यसो भनौँ न, अब पैसा लिइसकेपछि त तिर्नुपर्छ होइन?
आवाज सुन्नेवाला छैन। त्यसैले आदरणीय दिदीबहिनीहरू, अब तपाईँहरू खुर्सानी खोज्नुहोस्।
तपाईँलाई समस्या पर्यो, तर समय नै नपाएको कारणले तपाईँहरूलाई समस्या पर्यो भन्नुभयो।
भाग्न पर्ने, यो वनमा जान पर्ने, खोलामा भाग्न पर्ने, अब हामी भाग्दा भाग्दा हामीले कति कुरा गुमाइसक्यौँ, हामीले हाम्रो जिन्दगी धेरै डबेलमा गइसक्यो।
भोलिको एक एकबाट हामी खुर्सानी जलाउने अभियानमा लागौँ, तब मात्र यी शासकहरू हाम्रा माग पुरा गर्नेछन्।
अब आउने बालबच्चा पनि एकदम स्थितिमा आइसक्यो।
जबसम्म सङ्घर्ष अगाडि बढ्दैन तबसम्म
त्यही भन्न चाहन्छु म।
म माया योन्जन लामिटारबाट पाखाबारी लामिटार 7 नम्बर वार्ड।
कुनै पनि शासकले सुनेको छैन। सङ्घर्षद्वारा नेपालका पटक पटकका शासकहरू हुत्तिएका छन्।
म एउटा मेरो ससुरा मरेको खण्डमा मैले पैसा लिएको थिएँ।
हामी यो संविधानलाई हुत्याउने योजनामा छैनौँ, सङ्घर्षका माग राखेका छौँ।
मेरो माइक्रो फाइनेन्सबाट मैले तिर्दा तिर्दा पनि राति 8-9 बजे आएर मेरो श्रीमान मलाई डर देखाएर तिमीहरूले पैसा दिन सक्दैन।
यो 58 दिदीबहिनीहरूलाई त्यो हक्क दिन गइएको छ, ऋणमुक्त गरेर लघुवित्तीय संस्था खारिज गर्ने एउटा माग राख्नेछ।
तबसम्म मैले यो कागज अहिले नि कागज दियो सर, त्यो कार्ड लिएर पनि गएँ र मेरो श्रीमान र मेरो नाइतो लगाएको छ, तर मैले पैसा दिइरहेको थिएँ, तर मलाई नाइतो मैले पटक पटक माग्न गएँ तर मलाई दिएन।
त्यो मागमा नेपालका 6वटा किसान सङ्गठन तपाईँहरूसँग सबै यो आन्दोलनमा लाग्ने एकबद्धता सहित म तपाईँहरूसँग सधैँसँगै रहनेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै आफ्ना दुई शब्द यही अन्त गर्छु।
राति 9-10 बजे दिनभरि जङ्गल भागेर बस्नु बाध्यता बनाए।
जय सङ्घर्ष, जय किसान।
राति आएर 8-9 बजे 10 बजे आएर खोला तरी तरी आएर 9-10 बजे आएर मेरो श्रीमान र मेरो नाइता लिएर गयो। मैले पटक पटक गएर मागेँ कि दिनु न सर, मलाई लागि छ भनेर मैले हात जोडी मैले मागेँ, तर उनीहरूले मलाई दिएन।
धन्यवाद आजको कार्यक्रमका अतिथिज्यू। त्यसै गरी लघुवित्त संस्था विरुद्धको सङ्घर्ष समिति नेपालको आज यो बृहत विरोध प्रदर्शन कार्यक्रममा उपस्थित हुनुभएका समस्त 77 जिल्लाका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्बोधन गर्नका निम्ति आजसम्मको आन्दोलनको समीक्षा र भोलिको कार्यदिशा के भन्दैछन् त
तर फेरि उल्टा आएर मलाई फर्कायो कि तपाईँले यो के अरे नाइता दिनुहोस्, मेरो बिजुली अफिस मेरो बजार गर्नु निकाल्नु पर्यो भनेर मैले हात जोडेँ, तर मलाई दिएन। मेरो माया फाइनलले त्यो सरको नाम हो माधव।
जस्तो भनौँ न, तपाईँले भन्नुभयो नि ब्याङ्कको चेक पनि लगेको छ भनेर भन्नुभयो होइन,
आदरणीय माधवजीहरू, यी सबैको बारेमा आफ्नो
चेक लगेको
नेपाल चेक।
सम्बोधन लिएर आउँदै हुनुहुन्छ लघुवित्तीय संस्था विरुद्धको सङ्घर्ष समिति नेपालका केन्द्रीय अध्यक्ष आदरणीय
छ, दिदी बहिनीहरूको चेक लगेको छ, अनि कालो सूचीमा नाम आउँछ भनेको छ। अनि
अनि खासमा यस्तो धम्काइरहँदाखेरि भनौँ न अब फाइनेन्सले आएर या सहकारीका मान्छेहरूले या भनौँ लघुवित्तका मान्छेहरूले तपाईँहरूलाई धम्काइराख्दाखेरि चाहिँ तपाईँहरू दिदीबहिनी एकजुट भएर कहिले पनि केही त्यस्तो त्यो संस्थाको मान्छेलाई कुराकानी गरेर त्यहाँ गएर भनेर समय माग्ने गर्नु भएन?
मणिराम गौरीज्यू। म उहाँलाई सम्झना गर्दै आजको यो कार्यक्रमबाट ओर्लिन चाहन्छु। नमस्कार। भारतबाट लघुवित्त संस्थाको स्वास्थ्यको
सबैजना दिदी बहिनीले भन्छौँ कि
आएर आर्मीहरू ल्याएर उल्टो धम्काउँछ, अनि हाम्रो तर्साउँछ, मेरो बच्चाहरूलाई थर्काउँछ, तेरो बाबुआमासित मिलेर तेरो बाबुआमा लुकाएको भनेर मेरो जेठो लाटो नलाटोको छोरालाई पनि थर्काएर मिलेको भने पटक पटक थर्काइरहेको छ।
स्वरूपमा रहेका छ। आज जति हाम्रो आन्दोलन, जति रेखात्मक आन्दोलन 12 जुनको पहिलो महिना फागुन 30 गते जो हामीले घोषणा गरेका थियौँ, त्यही अन्तर्गतको आज यस विरोध प्रदर्शन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा सामाजिक अभियन्ता सहित पीडित दाजुभाइ
कतिचोटि मैले नागरिकता मागेँ तर नागरिकता दिएन।
मिटिङमा आएको, अनि एउटा सर आउनु भएछ होइन, अनि सर आउँदा सर मसँग अहिले पैसा छैन भनेर भन्दाखेरि तेरो सङ्घर्षको धागो नलगा, तँलाई म उसको मुख छाडेँ कि मेरो छोरा सरको सरले तेरो नेपर दिन पर्छ भनेर भन्यो कि त्यो सरले।
दिदीबहिनीहरूलाई आज यो समस्या चाहन्छु। हाम्रो कार्यक्रममा उपस्थित हुनुहुने अतिथि, विशिष्ट अतिथि लगायत हाम्रा सम्पूर्ण पदाधिकारी, केन्द्रीय कार्यालयका सदस्यहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
अनि अब जहिले पनि धम्काउने कि कालो सूचीमा आउँछ, दुनियाँभरि हुन्छ,
र सन्तोष भाइ गुम्बाको ज्यूलाई धेरै धेरै धन्यवाद। हाम्रो यो आन्दोलनमा समर्थन गरिरहनु भएको छ।
तेरो सङ्घर्षले के नेपर्छ भनेका छन्, जसरी भए पनि एकजुट हुनपर्छ।
संगठन सबै दिदीबहिनी सुन्दा राम्रो होला।
म तपाईँलाई के भन्न चाहन्छु भने मेरो नागरिकता,
र धन्यवाद
मलाई नागरिकताहरू फिर्ता पाऊ, बचत टुलोहरूको मेरो जग्गाको पाऊ, मेरो 12 लाखको घर त्यो टिस्टाले 4 लाखमा लिएर खाएर बसेको छ।
समाजसेवी अलिअलि आम नागरिकहरूलाई अब तपाईँहरूलाई इच्छा होला कि हामीले के गर्ने, यदि आजको दिन तपाईँको नियुक्ति भए आन्दोलन तपाईँ
अनि त्यहाँपछि त्यो ब्याङ्कको सरले त्यस्तो भनेको छ, झिटी झाम भएको जीवन जग्गा सबै बेचेर हामी त रोडमा आइसक्यो, हाम्रो पनि केही पनि छैन।
कति दिन बस्नुहुन्छ यहाँसम्म?
फ्री भएको लागि ऐतिहासिक
यसरी सडकमा बसेर आन्दोलन गरेर समस्याको समाधान होला जस्तो लाग्छ दिदी?
मुद्दे छ। आज नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कले समाधान मुद्दा राख्ने नेपालले नसक्ने त्यसैले हामीले मुद्दा सहितको आन्दोलन सुरु गर्दैछौँ।
जति दिन भन्नुहुन्छ त्यति दिन हामी त बस्न तयार छौँ। यो न अन्त्य नहुन्जेलसम्म हामी त बस्छौँ, सडकमै सुत्छौँ, सडकमै बस्छौँ, घरमा गएर हामी खोलाको बास हो,
खोलाको बासभन्दा यहाँ ठिक छ भन्नु।
यहीँ ठिक छ बरु सुन्नको पाछ नि सबै सरकारले देखेको छ नि हामी पीडित भएको।
जानेछौँ। दिदीबहिनीहरूले सम्झाउनेछौँ, लघुवित्तको ऋण कसरी मुना गर्ने सरकारले अनि सरकारले भन्दैछ त्यसरी भनेर सरकारले लघुवित्तहरूको लगानी कसरी गर्ने भनिरहेको छ, त्यो पनि हामी विज्ञप्त दिँदैछौँ।
अनि म के भन्न चाहन्छु भने मेरो अब आउने छोराहरूले दुःख नपाओस्, मारेर फालिदिन्छु भने पनि धाक आइराखेको छ। एकदम मेरो भनिहालेँ नि, म एकदम पीडित छु। अब ऋण नतिर्ने होइन, तिर्ने होस्, समय दियोस् के ब्याङ्कले पनि समय दिन पर्यो।
लघुवित्तको ठगेको नेपाली जनतालाई आम र गरिब किसान र मजदुर तथा विपन्न वर्गलाई कसरी मुद्दा राख्नुपर्छ र कसरी बनाएर पहिचान लगाउनुपर्छ भन्ने कुरा हामीले एउटा समयमा हामी प्रकाशित गर्दैछौँ र सार्वजनिक गर्दैछौँ।
म त्यही भन्न त चाहन्छु, तपाईँहरूले त्यही भन्न चाहन्छु कि कुनै पनि दाजुभाइ दिदी बहिनी घर छोडेर बम्बई कोठीमा नजाओस्। म 40 वर्षको उमेरको मान्छे, म अस्ति भर्खर म बाहिर जान लागेको थिएँ, मलाई क को अक्षर आउँदैन। अनि यो सङ्घर्ष समिति आयो भएर म बाहिर जान नगएको, म जान्न अब भनेर मैले मेरो यो पासपोर्ट सुद्धा पनि दिएको छैन मलाई, त्यो पासपोर्ट पनि दिएको छैन मलाई, बाहिर जसरी भए पनि जानुपर्छ भनेर धम्काइराखेको छ।
यदि एउटा समयमा हामीले आजको कार्यक्रम कार्यक्रमको यो सरकारलाई व्यवस्था गरेर गरिन पनि हाम्रो आन्दोलन, हाम्रो मागहरू धेरै पुरा हुन सकेनन् र हामीले आज गरेको कार्यक्रम।
यही भन्न चाहन्छु म।
मनमाया घलान।
कहाँबाट आउनुभयो दिदी?
म कुलिसोरबाट।
हजुर, कुरिसोरबाट।
कुलिसोर।
खासमा यहाँ आन्दोलन भइरहेछ होइन, के विषयले आउनु भएको हो, के हो तपाईँको समस्या चाहिँ, सबै कुरा अलिकति विस्तृत रूपमा बताइदिनु न।
मेरो समस्या त ऊ हो, पुर्चा लागेको थियो लघुवित्तमा होइन। अब 2 वर्ष भयो, अब काम नभएर हामीले ऊ हाल्न सकेन कि 2 महिना 3 महिना हाल्न सकेन। अहिले त्यो चेक लागेर अनि उनीहरूले चेक चाहिँ ब्ल्याक लिस्टमा राखेको छ कि, त्यही भएर अहिले फिर्तै गरेको छैन उनीहरूले। त्यही समस्या हो हाम्रो चाहिँ।
कति ऋण लिनुभएको?
ऋण 4 लाख लिएको, 3 लाख बाँकी छ हाम्रो।
1 लाख तिरिसक्नुभयो।
तिरिसक्यो।
के गर्नुहुन्छ तपाईँले?
म के गर्नु, घरमै बस्ने खाने त्यही हो।
अनि तपाईँको श्रीमानले
श्रीमान ठेक्काबाट काम गर्नुहुन्छ।
ठेकापट्टा काम गर्नुहुन्छ। खासमा ऋण चाहिँ किन लिनुभएको थियो?
ऋण अब दुःख भयो, म बिरामी भयो, त्यसको लागि लिएको। म फेरि
अनि अहिले चाहिँ के भन्छ खासमा लघुवित्तले? कुन लघुवित्तबाट लिनुभएको?
हामी बजारै बाह्रै उता पालुङ।
अनि यहाँ आउनलाई चाहिँ जस्तो भनौँ न, यहाँ आउँदाखेरि चाहिँ तपाईँहरू सबैजना ग्रुपमै आउनुभएको कि तपाईँ एक्लै आउनुभएको?
होइन, ग्रुपै छ हाम्रो।
सबैजनालाई त्यही नै हो लघुवित्तले गरेको व्यवहार नै?
हो हाम्रो हो, ऊ उहाँहरू पनि
अनि सबैजनाको समस्या त्यही नै हो।
त्यही नै हो हाम्रो।
अनि अहिले आएर लघुवित्त घर आउँदा चाहिँ के भन्छ, पैसा दिनुपर्छ भन्छ, सबैले त्यही भन्छ कि बाँकी केही अलिकति मिलाइदिन्छौँ, अरू पैसा तिर्नु, ब्याज मात्र तिर्नु, साउ मात्र तिर्नु, केही त भन्छ होला नि त।
उनीहरूले त किस्तैले भन्छ नि।
सबैले भन्ने हामीलाई त एकैचोटि 4 वर्षको धितोमा 2 वर्षमै सबै तिर्नु परेको छ मलाई अहिले।
ए, 4 वर्षको समय थियो तपाईँको, 2 वर्षमै सबै तिर्नु भनिरहेछ।
हजुर, सबै तिर्नुपर्ने
अनि त्यो त कागज त गर्नु भएको छ होला नि त, अनि त्यो कागज अनुसार मान्नु भएन उहाँहरूले कि तपाईँहरूले ब्याज नतिरेको भएर नमान्नु भएको हो?
छ। होइन, अब 44,000 त्यहाँ काटेको थियो, त्यो पनि हामी नभइकनै तान्यो उनीहरूले। अनि पहिला चाहिँ हुँदैन रे, हामी नभइकन तान्नु हुँदैन भन्यो होइन, पछि आफै तान्यो उनीहरू, आफै ब्याज तिरिरहेको थियो। अनि पछि बुढो बिरामी भयो, हाल्न सकेन कि किस्ता। त्यहाँदेखि चाहिँ हामीलाई दिन रात टचरै घरमा आउने बेलुका बेलुका आमा छोरी मात्रै हुँदाखेरि लाग्यो हो हाम्रो चेक चाहिँ, हामी मात्रै हुँदाखेरि जबरजस्ती फिर्ता ल्याउँछु, नयाँ खाता खोलिदिन्छु भनेर लाग्यो हो कि। अहिले चाहिँ ब्ल्याक लिस्टमा राखेर भएको पैसा पनि झिक्नु पाएन, छोरीको जाँद आइरहेको छ, तिर्न पाएको छैन।
बच्चा बच्ची कति छन् दिदीको?
3टा छ मेरो, 2टा छोरी एउटा छोरा।
कतिवटा छोरा कतिवटा छोरी? कति कति वर्षको दिदी?
अब एउटा 22 वर्ष, एउटा 23 वर्ष, एउटा 15 वर्ष।
अनि अहिले तपाईँको समस्या भनेको त्यही हो, गाउँभरिबाट तपाईँहरू आउनु, तपाईँहरूलाई यहाँ बोलाएको चाहिँ कसले खासमा?
हाम्रो अर्कै छ कि
हाम्रो गाउँ गाउँमै जानुभएको थियो। हाम्रो गाउँ गाउँमै यस्तो अब यस्तो आछ, यस्तो तिर्नलाई अब यो समस्या हल गर्नलाई अब आउनुभयो, सरहरू आउनुभयो। अनि उहाँ सरहरूको अनुमतिले हामी आएको हो यहाँ चाहिँ।
कति दिनको बसाइ छ काठमाडौँ चाहिँ?
अब उहाँहरूले अब भन्न त आज एक दिन भन्नुभएको थियो, अब के हुन्छ अब अहिलेको अवस्थाले कार्यक्रमले अब के भन्नुहुन्छ अब सर।
अवस्था हेर्दाखेरि विभिन्न ठाउँबाट आउनु भएको छ तपाईँहरू।
म धादिङबाट हो, उहाँहरूको मकवानपुर हो।
हजुर, विभिन्न ठाउँबाट तपाईँहरू आउनु भएको छ भनेपछि तपाईँहरू अन्तिम समयसम्म यहाँ बस्ने कि आजलाई मात्रै आउनु भएको?
अब पऱ्यो भने त बस्नु पऱ्यो नि, आफूलाई हुने भए त बस्ने हो, हामी त
पऱ्यो भने बस्ने।
समस्या समाधान हुन्छ भने बस्ने, होइन भने जाने।
बस्ने हो। हजुर,
यहाँ चाहिँ बस्ने व्यवस्था के छ, कहाँ बस्ने केही थाहा छ?
म त यतै बस्छु, बच्चाहरू पढाएर यतै बसेका छन्, त्यही हो।
तपाईँहरू चाहिँ बाहिरबाटै आउनु भएको, यहाँ बस्ने व्यवस्था चाहिँ के छ नि?
व्यवस्था हाम्रो केही पनि भएको छैन मिस,
यतिकै बस्ने हो, अहिले केही थाहा छैन, कन्फर्म छैन।
छैन।
ए हस् त, धन्यवाद। दिदीको शुभ नाम?
मेरो पार्वती सोती मगर।
खासमा समस्या के भयो दिदीलाई चाहिँ?
हाम्रो समस्या त के भन्नु र, अब त्यही त हो नि, लघुवित्त अब ज्याजति गर्ने, आज छैन भन्दाखेरि बेलुकासम्म भए पनि तैँले टकार्नै पर्छ भन्ने, अब त्यसरी धर्ना दिएर अट्याकै गरेर बस्ने। त्यही कारणले गर्दा त हामी यसरी पीडा हुँदा त उहाँदेखिबाट यहाँसम्म केही न्याय पाइन्छ कि, सबैसित एकमच भएर हिँड्दाखेरि केही हामीले न्याय पाइन्छ कि भनेर उहाँदेखिबाट यहाँसम्म यस्तै न्याय खोज्दै आएछौँ।
कतिजना आउनु भएको छ दिदी?
हामी यहाँ कतिजना हजुर 30 जना आछौँ।
30 जनाको समूह। तपाईँ के गर्नुहुन्छ पेसागत हिसाबले चाहिँ?
मैले पेसा अब त्यही हो, बुङ्गुर पाल्थेँ। अब बुङ्गुर पाल्दाखेरि पहिला त अब एउटालाई 5,000मा बिक्थ्यो, किस्ता चलाउन सजिलो थियो। अब त्यो बेचबिखन पनि भएन। अब 5,000मा जाने बुङ्गुरको बच्चा 2,000मा पनि गएन, अनि किस्ता तिर्न सकेन। त्यही कारणले गर्दाखेरि कताबाट के सहयोग मिल्ला, के गर्दा होला।
कति कति ऋण लिनुभएको थियो?
म 3 ठाउँमा छु। मुक्तिनाथमा 3 लाख रुपियाँ लिएकोमा 1,18,000 छ तिर्न। अब नवप्रतिभामा पनि त्यही 1,20,000 छ होला 3 लाख लिएकोमा। अनि ओमीमा त बरु 290 लिएकोमा त्यही 5 किस्ता जति तिरेको छु, अरू तिर्नै सकिएन त। अब हुन जेल त दिएको हो।
तपाईँको श्रीमान हुनुहुन्छ, के गर्नुहुन्छ?
हुनुहुन्छ, यहीँ हुनुहुन्छ। श्रीमानले अटो चलाउनुहुन्छ, अटो चलाएर पनि त अब कमाउने मेसो त छैन। हेर्नु छन् छोराछोरी त अब दुई मध्ये गर्दाखेरि त छ, 6-7 जना छ।
छोराछोरी छन्? कतिजना? अनि खासमा यहाँसम्म आउनु भएको छ यत्रो 30-30 जनाको ग्रुप लिएर होइन, या तपाईँहरू सबैजना समूहमा आउनु भएको छ, समस्या समाधान हुन्छ जस्तो लाग्छ काठमाडौँको माइतीघर मण्डलामा बस्दै गर्दाखेरि?
मलाई जहाँसम्म अब यस्तो पीडा हुँदाखेरि यति सरसहयोग पाउँदाखेरि त होला जस्तै लाग्छ। हजुर,
खासमा सहकारीले चाहिँ कस्तो किसिमको पीडा दिन्छ दिदी घरमा आउँदाखेरि?
या तपाईँहरूसँग गर्ने व्यवहार चाहिँ कस्तो हुन्छ?
सहकारीको त त्यति हामीलाई टचर आउँछ, लघुवित्तले त एकदमै दिन्छ टचर त एकदमै दिन्छ। मैले त जहाँसम्म भन्छु अब लघुवित्तले ऋणै नदिने, कसैलाई पनि ऋणै नदिने, ऋणै बन्द गर्ने, दिन भएको चाहिँ सकभर मिनै होस्, हाम्रो तर्फबाट मिनै होस्, मिना हुन नपरे निर्ब्याजी सक्दा सक्दा तिर्ने।
सकेसम्म बरु ब्याज नलियोस् होइन, सामा चाहिँ तिर्न सकेको चाहिँ तपाईँहरू तिर्छु भन्ने हुनुहुन्छ तपाईँहरू चाहिँ।
हजुर हजुर, सक्दा सक्दा त्यो पनि अहिले त सकिन्न, त्यो पनि सकिन्न अहिले तिर्न सकभर त खारेजै भइदिए हुन्थ्यो भन्ने लाग्छ मलाई त, मिनै होस् भन्ने लाग्छ।
अब सकेपछि ए हस् धन्यवाद।
हस् त।
सोनु लामा, हेटौँडा।
कहाँबाट आउनु भएको? खासमा समस्या के भनेर सोध्न त नहुने हो होइन, अब यहाँ सबै माहौल हेर्दाखेरि स्वाभाविकै लघुवित्तले समस्या गरेर यहाँसम्म आउनु भएको छ।
तपाईँ हामी एकजुट भएर अब फलाम तातेको छ, सबैतिरबाट
तपाईँको व्यक्तिगत समस्या चाहिँ के?
मेरो व्यक्तिगत समस्या भन्दाखेरि ब्याङ्कमा हामी नबसे होइन, बसेको होइन, हामीले ब्याङ्क पनि लियो, ऋण पनि लियो, ऋण पनि खायौँ।
तताइएको छ, सबै वाणिज्यहरूले समर्थन गर्न बाध्य छन् र नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश र कर्णाली प्रदेश सुदूरपश्चिम प्रदेशले समर्थन गरेको छ। यहाँ आउनु ब्याङ्कको राजीव ठाकुरले समर्थन गर्दै गर्नुभएको छ।
तर हामीलाई ब्याङ्कले के भन्यो भने तपाईँहरू ब्याङ्कमा विभिन्न 7वटा 8वटा ब्याङ्कमा किन बस्नुहुन्छ भन्नुहुन्छ, प्रश्न गर्नुहुन्छ।
आज कोही संविधान विरोधी र व्यवस्था विरोधी होइन, सबैले समर्थन गर्दै गर्नुभएको छ र संसदमा बोल्ने श्री गगन प्रसन्न भण्डारी, सोभिता गौतम, रूपबहादुर विष्ट, नरबहादुर विष्ट लगायत सम्पूर्ण सभासदहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र अहिले मात्र बिहान फोन गरेर क्रान्ति कुमार गेवालीज्यूले पनि तपाईँको कार्यक्रम राम्रो छ,
पहिला पैसा दिने बेलामा प्रश्न गर्नु भएन उहाँहरूले। जब हामी 7वटा ब्याङ्कमा फसिसकेपछि अहिले लास्टमा आएर प्रश्न गर्नुहुन्छ, त्यतिखेर 3टासम्म ब्याङ्कमा बस्दाखेरि किन प्रश्न गर्नु भएन? किन राख्नु भयो त 7वटा ब्याङ्कमा? अहिले के भन्छ, 7 लाख कटेपछि तपाईँले ऋण पाउँदैन।
शुभकामना हामी गर्दैछौँ भनेर भन्नुभएको छ।
ल ठिक छ, हाम्रो ऋण नपाओस्, तर हाम्रो पेन्सनको पैसा डबल भएर आउँछ, तपाईँको पैसा, हाम्रो पेन्सनको पैसा डबल भएर आएपछि तपाईँको ऋण तिर्छौँ, हामीलाई त्यो ब्याङ्कबाट निकालिदिनुहोस्।
त्यस कारणले हामीलाई सबैको समर्थन पाइन्छ र समर्थन भइरहेको छ र अब संसद भवनमा हाम्रा विषयहरू अझै बढ्ता रूपले उठ्नुभयो होला। म हार्दिक अनुरोध गर्छु कि माननीय नै जो अरू माननीय ज्यूहरूका विषयमा यो कुरालाई उठाइदिनु हुन र यो समस्याको हल छिटोभन्दा छिटो निकालिदिनु हुन हामी अनुरोध गर्दछु।
हामी अब 7-8वटा ब्याङ्कमा बसेको व्यक्ति हामी बस्दैन भन्दाखेरि उहाँहरूले निकाल्न खोज्नुहुन्न, निकाल्न खोज्नुहुन्न, निकाल्न खोज्नु नखोजेको कारण के त?
म अन्तिममा राजनीतिक दलहरूलाई मैले भनिसकेको छु, 70 वर्ष तपाईँको शासनमा हामी चल्यौँ, नेपाली जनता चल्यो।
हाम्रो पैसा खेलाउन पाएको कारणले होइन त? हामी यदि 7वटा 8वटा ब्याङ्कमा बस्ने व्यक्ति, हाम्रो यदि व्यापार बिजनेस छैन भने उहाँहरूले हामीलाई राख्नुको अर्थ के छ त?
आज नेपाली जनताले मागेको यो आर्थिक र सामाजिक शोषणको अन्त्य गरिदिनु, यो नै धेरै हामी यसैमा खुसी भएर हामी यो देशलाई समाजवादी राष्ट्र निर्माण गर्न आफ्ना साथीभाइहरू लिएर नेपाली जनतालाई आत्मनिर्भर बनाउनेतर्फ हामी जानेछौँ।
किन राख्नु पर्यो त हामीलाई? भनी अहिले मैले चाहिँ हजुरलाई यो अहिले यो न्युजबाट चाहिँ मैले सबै ब्याङ्कहरूलाई के सूचना दिनु चाहन्छु भने अब हामी अहिले सङ्घर्षमा काठमाडौँमा आएको छौँ।
हामी फेरि त्यही राहुल गान्धी अन्तर्गत हामी जानेछौँ र यो देशलाई बनाउनेछौँ।
म अहिले हजुरसँग अन्तर्वार्तामा म बोल्दैछु, मैले जाने पनि नजाने मैले फर्स्टचोटि बोलेको हो।
हामीलाई पनि देशको माया छ, हामीलाई पनि शान्तिशील चिन्ता छ, कसैले डराउनु पर्दैन। हामी कानुन सम्मत नियम सम्मत चलिरहेका छौँ।
अबदेखि भोलि 2 गतेदेखि कुनै ब्याङ्कको सरहरू हाम्रो घरमा नआओस्, म यहीँबाट खबरदारी गर्न चाहन्छु होइन।
आज राष्ट्रपतिको सिक्का मुताबिक काम गरेको भए लघुवित्तको विरुद्धमा तपाईँहरू उठ्नुहुन्थेन, मलाई पहिल्यै जेल हालेर राख्नुहुन्थ्यो।
अनि त्यसपछि गएर म अहिले 7वटा ब्याङ्कमा बसेको व्यक्ति हो।
तर लघुवित्तहरूले कमजोरी गरेको कारणले हामी त्यहाँ चाहिँ माथि परेका छौँ र हामी यिनको भण्डाफोर गऱ्यौँ।
सरहरूले भन्नुहुन्छ तपाईँ 8वटा ब्याङ्कमा बस्यो, 7वटा ब्याङ्कमा बस्यो, तर मेरो कारण थियो नि त, कारण सोध्नु भएन उहाँहरूले, पैसा दिनुभयो तर कारण सोध्नु भएन।
अहिलेसम्म यिनीहरू सेयर परेर बसेका थिए 20 वर्षको सम्म।
अहिले आएर 7वटा ब्याङ्कमा बस्यो, किन कारण सोध्नुहुन्छ?
त्यस कारणले त्यो 20 वर्षको उनीहरूको सेयर जो बनेको दम्ब थियो आज टुटिसकेको छ, यिनी हराइसकेको छ।
7 लाख कट्नु मिल्दैन भन्छ, के त्यो सिआइबीले मात्रै 7 लाख कटाउनु नदिने भन्ने हो?
अब लघुवित्तका मुद्दत कालिसके, अब चाहिँ सबै नेपाली जनतालाई यो आर्थिक र सामाजिक शोषणबाट अन्त हुनुपर्छ भनेर हामी भनिरहेका छौँ।
सिआइबी नआउँदाखेरि उहाँहरूले 10 लाखसम्म ऋण पत्याउने हामीलाई, अहिले सिआइबी आएर उसले 7 लाखमा नकटाउने भन्ने? यदि हामी 7 लाखभन्दा बढीमा ऋणमा छ भने हाम्रो पेन्सनको पैसा आएपछि हाम्रो पैसा उहाँहरूको पैसा ल्याओस्, अरू पैसा हाम्रो बढी भएको पैसा फिर्ता दियोस्, हामीलाई निकालिदियोस्, हामी बस्नु पनि चाहन्न ब्याङ्कमा।
अन्तिममा हाम्रा 5 बुँदे मागसम्बन्धी म कुरा गर्न चाहन्छु। केही धेरै ठाउँमा गएको हुँदा नयाँ साथीहरू पनि आउनु भएको होला। 5 बुँदे माग एक नम्बरमा सामूहिक रूपमा स्थापित लघुवित्त संस्थाहरू खारेज किन खारेज गर्ने हो?
हाम्रो माग त्यही हो।
आज लघुवित्तीय संस्था 30 वर्षदेखि सञ्चालित छन्।
तर म एउटा कुरा के भन्नु चाहन्छु भने माइक्रो फाइनेन्सलाई उहाँहरूले सरहरूले चाहिँ नि बिमा कम्पनीबाट एउटा बिमा आयो, सदस्यहरूलाई बिमा खोलिदिनु भन्नुभयो, बिमा खोलिदिनु भयो, तर उहाँहरू के वर्षमा मात्रै भेट्ने सदस्य हो त?
आज लघुवित्तीय संस्थाको कर्मचारी घरमा जाँदा बच्चाहरूले, स्कुले बालकहरूले घरभित्र मम्मी र हजुरआमालाई थुन्ने गर्दछन् र हजुरआमा र मम्मी हुनुहुन्न भनेर चाबी लाएर भागिने गर्दछन्। आज लघुवित्तीय संस्थाको कर्मचारीहरूमा जाँदा मम्मी र बाबालाई आमा मम्मी भाग्नुहोस्, लघुवित्तका सर आउनुभयो भन्दा आज त्यो बाल बालिकाहरूले काखमा बाध्य बनेर आएका छन्।
म त हरेक महिनामा भेट्ने सदस्य हो। उहाँहरूले मेरो 18,320 रुपियाँ उहाँहरूले मेरो पैसा बिमा खोलिदिनु भयो।
त्यो बालबालिकालाई विचार गर्नुहोला म अनुरोध गर्छु, हिँड्नुहोस्, फेरि नआउनुहोस्, यसको चाहिँ अनुसन्धान गरेर तपाईँले पनि सहयोग गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
त्यसपछि हरेक महिनामा उहाँहरूले 1500को दरले लाँदाखेरि उहाँले के भन्नुभयो, दिदी तपाईँको 1500ले लगेको पैसा वर्ष दिनसम्म बचतमा राख्छौँ, तपाईँलाई पटक पटक तिर्दाखेरि सजिलो हुन्छ, एकैचोटि तिर्दा गाह्रो हुन्छ भनेर उहाँले मसँग लानुभएको पैसा मेरो पेन्सन बढाउने हो त?
र त्यस कारणले लघुवित्तहरू असफल भए। यदि सफल भएको भए छिमेकीहरू धनी हुँदै गर्दा आफ्नो घर गरिब भएको देख्दै गर्दा त्यो बालकले लघुवित्तको ऋण तिर्नुपर्छ मम्मी भनेर डराएर लघुवित्तको सरलाई देखाउँथ्यो। आज चाहिँ लघुवित्त देख्दा भाग्न र मम्मीलाई भगाउनको खोजेको छ।
मेरो बिमामा हाल्ने पैसा हो नि त त्यो।
त्यस कारणले लघुवित्तहरू असफल भए, असफल संस्थाहरू राखेर अब नेपाली जनताले आर्थिक र सामाजिक शोषण गर्न पाइँदैन भन्ने हाम्रो एक सूत्रीय माग त्यही हो।
माइक्रो फाइनेन्सको सरलाई यो माइकबाट नै म आज हजुरलाई यो कुरा भन्दैछु। उहाँको सिओ भन्छ कि अथवा के भन्छ, उहाँको जुन एजेन्ट हुनुहुन्छ नि, उहाँले अहिले मेरो 4 वर्ष भयो मेरो पैसा लगाएर मेरो पेन्सनमा पैसा बढाइदिनु भएको छ, त्यो पैसा मेरो बिमामा गएको छैन।
अर्को सामूहिक रूपमा लगाइएको ऋण, सामूहिक ऋण उजागर भनिएको छ, खाएको ऋण तिर्नुपर्छ भनेर केही राजनीतिक दलका साथीहरू जसको लघुवित्तमा सेयर होला उहाँहरूले भनिसक्नुहुन्छ अरे जुन तल तल जसको भरममा हुनुहुन्छ, भरममा नपर्नुहोस्, हामी कसैको ऋण तिर्दैनौँ भनेका छैनौँ।
मैले 3 वर्षपछि अहिले बुझ्न जाँदाखेरि मैले 17,700 रुपियाँ मैले जरिवाना तिर्ने, मैले मेरो बचत गर्नु राखेको पैसा कसैलाई जरिवाना तिर्नु राखेको होइन।
न्यायपूर्ण ऋण तिर्नु हो, तिर्दैनहरू सबैले तिर्नु होला, आज नै त भोलि न्यायपूर्ण ऋण तिर्ने हो।
यो कुरा मैले माइक्रो फाइनेन्सको सरहरूलाई भनेको छु।
तर लघुवित्तले नपाएको ऋणहरू अन्यायपूर्ण छ, त्यसकारण हामी तिर्दैनौँ र त्यस्ता समूहहरूलाई संसद बसाल्न हामी बहिष्कार बहिष्कार गर्दै आजसम्म आइरहेका छौँ र यसको निरन्तर हामी सहयोग रूपले हामीले बहिष्कार गर्ने हो।
यदि यो न्युज हेर्दै हुनुहुन्छ भने मलाई तुरुन्तको तुरुन्तै चैत महिनाभरिमा मेरो 17,700 रुपियाँ जरिमाना मैले तिर्ने होइन, माइक्रो फाइनेन्सले तिर्ने होइन भने म कुनै त्यो माइक्रो फाइनेन्सको ऋण तिर्नेवाला छैन।
हामी कालो पोतो लाउने होइन, ताला लाउने होइन, कानुन हातमा लिने होइन।
म सोनु लामाले च्यालेन्ज गरेर बोलेको छु यो न्युजमा, आज भने आज, भोलि भने भोलि हेरोस्, तर मलाई तुरुन्तको तुरुन्तै मसँग सम्पर्कमा आओस्, सिओ नै आओस्, ब्याङ्कको ठुलो ठुलो सर आओस्, म कहिलेदेखि डराउनुवाला छैन।
जिल्ला प्रशासनमा जानुहोस्, जुन संस्थाको कर्मचारीले अन्याय गर्छ, ज्यादती गर्छ, कर्मा संस्था प्रशासनमा जानुहोस् र 77वटा जिल्ला प्रशासनका सिओसाथहरू हामी पत्र र केहीसित भेटघाट गरेर पनि कुरा राखेका छौँ। लघुवित्तको अन्त्य अथवा अन्याय छ ज्यादती छ, यसमा चाहिँ छानबिन गर्नु होला भनेर हामी अनुरोध गरिसकेका छौँ।
तर मेरो पैसाको मलाई हिसाब चाहिन्छ। उहाँहरूले मेरो पैसा वर्ष वर्षमा महिना महिनामा 1500को दरले लगेर उहाँहरूले मेरो पेन्सन बढाउने हो।
लघुवित्तको धितो मार्फत कार्यालयहरूमा पत्र दिएका छौँ। लघुवित्तले कुनै पनि जग्गाहरू निलाम गर्न पाउँदैन, उसको अधिकार क्षेत्रभित्रको कुरा होइन।
मैले त म मर्दाखेरि चाहिन्छ भनेर मैले मेरो लागि खोलेको पैसा हो नि त।
किनभने 7 लाखभन्दा माथि मात्रै उनीहरूले चाहिँ धितो राख्ने नीति छ, तर आज 2 लाख 3 लाख 50 लाखमा धितो राख्नेहरूको कब्जा गर्दैछन्।
मैले ब्याङ्कलाई पेन्सन बढाएर उनीहरूलाई लगानी बढाएर अरूलाई ब्याज कमाऊ भनेर दिएको पैसा होइन त्यो। मैले आज यो जानकारी गराएको छु। यो न्युजबाट जुन जुन सरहरूले जुन जुन ब्याङ्कहरूले हेर्नु भएको छ त्यो ब्याङ्कहरूले चाहिँ भोलिदेखि सोनु लामाको घरमा किस्ता उठाउन जाने भन्ने शब्द मबाट नआओस्, ब्याङ्कहरू मेरो घरमा नआओस् भन्दै म यत्तिकैमा टुङ्गाउन चाहन्छु नानी।
यो गलत छ। त्यसकारणले गलत तरिकाले लगाइएको हुनाले धितो पनि हामी त्यो पास गर्न, निलाम गर्न बन्द गर्ने भनेर भनेका छौँ र अहिले त्यो प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ। आदरणीय दिदीबहिनी, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँ हामी एक।
धन्यवाद हजुरलाई।